हेलो अनि नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ एउटा नयाँ भिडियोमा। आजको दिनचर्यामा चाहिँ हामी दिनचर्या त के भने राति नै छ, बिहानको 3 बज्दैछ र हामी आज जाँदैछौँ घुम्नको लागि सपरिवार भएर सबैजना, हामी 5जना, हजुरबा हजुरआमा, म, मम्मी, दिदी अनि सबैजना भएर चाहिँ हामी त्यो आज घुम्न हिँडेका छौँ। घुम्न भन्दा पनि पूजा गर्नलाई गइरहेका छौँ होइन। हेर्न सक्नुहुन्छ त हजुरबा नि आउँदै हुनुहुन्छ, त्यही हो। अनि यस्तो छ, आज हामी जान लागेको भनेको चाहिँ मनोकामना हो। यहाँबाट त्यहाँ मनोकामना जाने अनि पूजा गरेर अनि फर्किने हो। तर हामी यसरी सबैजना भएर हिँडेको चाहिँ कति पछि फर्स्ट टाइमै होला, फर्स्ट टाइम होइन दिदी?
होइन पर्दैन यसरी धुलो।
हजुर हात दिनु हो। त्यही हो, सबैजना हामी चाहिँ हिँड्छौँ। एकचोटि। त्यही हो, ल अब हिँड्दै गर्दै भेटौँला। गोल बजार ठ्याक्कै आइपुगेको थियौँ, आउँदा आउँदै यो गाडी भेट्यो, अब यसमै जाने। अब ल ठिक छ, हामी एकछिनमा पुगिहाल्छौँ। अब यो हो। ल अब चाहिँ हामी ठ्याक्कै जाँदैछौँ गाडीमा। सर दिदी, म, मम्मी, यता हजुरबा हजुरआमा। अब सिधै उहाँ झरेपछि भेटौँ है त। फाइनली आइपुग्यौँ, 4:30सम्ममा आइपुग्यौँ हामी यहाँ। गेट चाहिँ बन्दै हुने रहेछ। अब हामी आउनु चाहिँ यहाँ आइपुग्यौँ होइन साथीहरू। तर नाइ त चाहिन्छ। अनि यहाँ चाहिँ अब हामी चाहिँ आइसकेको अवस्था छ। तर यहाँ के थाहा भयो भने हामी 4:30मा त आइपुग्यौँ यति छिटो हतार गरेर। तर यहाँ के कुरा भयो भने चाहिँ यहाँ खोलिनु भनेको 7 बजे अरे। कति बेलासम्म 3 घन्टा कुरेरै बस्नुपर्ने हुन्छ। हामी यहीँ हजुरआमा गएर के के बुद्धि हुन्छ हामी चाहिँ यहीँ आउनु जाऊँ, यताबाट तल जान मिल्छ, आउनु। हामी चाहिँ यहाँ एउटा होटेलमा उता त्यहाँ थियौँ, गेट छ, हामी चाहिँ यहाँ अहिले आएर बसेको। बिहान त अब थाहा भएन 8 बजे खोल्छ भनेर, ए 7 बजे खोल्छ भनेर, नत्र अब त्यही अनुसार आउँथ्यौँ नि त। ठिकै छ ल। चाय सबैजनाले चाय पिरहनु भएको छ, अहिले चाय पिरहेको अवस्था रहेको छ। अहिले चाहिँ 7 बज्न लागेको छ, 6:43 भएको छ र यत्रो धेरै मान्छे चाहिँ यहाँ कुरेर बसिरहेका छन्। हामी पनि लाइनमै छौँ अहिले। अब खोलेपछि दौडिहाल्ने हो। यही सानो बाटो हिँड्नुपर्छ अरे। के हो 25 इयर्स। त्यही हो। अब चाहिँ यता आइस हामी दौडेर जान्छौँ, दौडेर गएर अनि सुरुमै बस्ने हो क्या हामी। अब मान्छे चाहिँ यति धेरै रहेका छन् मान्छे। ल ल जाम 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 जाम। ल आउनु, यताबाट आउनु, यताबाट झरौँ हामी है। ल हो साथीहरू,
हिँड्न अगाडि अगाडि हिँड्न के गर्नु आइसक्यो।
सबै मान्छेलाई उछिन्दै म चाहिँ आइसकेको छु यहाँ। मान्छेहरू पछाडिबाट बल्ल आउँदैछन्, म चाहिँ एकदम सुपर फास्ट भएर आइसकेको है त साथीहरू। के भयो भने हजुरआमाहरू सिँढीबाट आउनु अलिक ढिलो गर्नुभयो, अनि त्यही भएर म र हजुरबा चाहिँ अघि अघि जाँदै गर्ने रे। अनि उहाँ गएर तिमीहरू लाइनमा बस्दै गर, हामी आउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो। आउनु त आउनुभयो, ऊ मम्मीहरू पनि देख्न त देखेँ, सँगै जाने के गर्ने भनेर। फेरि उहाँ गएर नि लास्ट लामो लाइन हुन्छ, 10जना छिटो गयो भने नि आफ्नै छिटो पालो आउने हो नि त, बेलुका घर फर्किन सजिलो हुन्छ नि त। त्यही भएर हामी चाहिँ छिटो गरेर जानु लाग्यो। अनि हजुरबा र म चाहिँ सुरुमा जान्छौँ, उहाँ गएर लाइन लाग्दै गर्छौँ होइन। अनि त्यसपछि अरू चाहिँ बिस्तारै त्यही गर्नु पऱ्यो। अब हेर्न मान्छेहरू नि लामो नि यहाँ चाहिँ घुम्नु पर्ने आउँदै हुन्छ। मम्मीहरू चाहिँ आइपुग्नु त्यहाँसम्म आइपुग्नु चाहिँ भएको छ। अब सँगै जाने कि के गर्ने भन्ने कुरा हो।
दुई तिनजना भने आफू छिटो जानु पाइयो नि त, त्यही भएर। ल है त, केबल कार आइसकेको अवस्था रहेको छ यहाँ। ल हामी चाहिँ फर्स्टवाला ट्रलीमा चढ्यौँ। अब चाहिँ हजुरबा र म चाहिँ जान लाग्यो होइन। दिदीहरू चाहिँ कता हुनुहुन्छ कुनि? र अघि चाहिँ मैले मम्मीलाई देखेको थिएँ नि त, तर अहिले अब कता हुनुहुन्छ। हामी चाहिँ अब जान लाग्यो है त। लाइन बसिरहेको, हामी चाहिँ अगाडि पऱ्यो कि, हामी चाहिँ फर्स्टमा। ओहो चाचा उइ। चाचा ल ठिक छ। यता गाडी पार्किङ यता रहेछ।
गाडी यहाँ राख्ने है।
गाडी पार्किङ यहाँ त
माथिबाट आएको सब केबल कारहरू चाहिँ खाली खाली गइरहेको छ, हामी मात्रै फर्स्टमा हो कि, कोही नै छैन अगाडि। अनि उहाँको मनका के अरे मौला कालिकाको चाहिँ एकदम स्पिड हिँड्दो रहेछ यहाँको, आनन्द ढुक्क तरिकाले, डर पनि नलाग्ने कि यहाँको। उहाँ त घर घर गर्ने डर लाग्ने, यहाँको त ठिक छ।
म र हजुरआमा छौँ अहिले। भाइ र हजुरबा त गइसक्नुभयो। मैले भाइको भ्लग बनाइदिएको, भाइको छुट्यो भनेर। यहाँ अहिले यस्तो ठाउँमा छौँ हामी। ठ्याक्क अगाडिको केबल कार आइसक्यो। मम्मी पनि उ त्यहीँनिर हुनुहुन्छ होला। अँ, उतै हुनुहुन्छ मम्मी। मम्मी हेरिराख्नु होला। अब उतै पुगेपछि भेट्नु।
त्यही त बोक्नु त पऱ्यो छैन म पनि।
तर म त डर लाग्छ होला भन्थेँ, देख्दा नि खासै त्यस्तो डर लाग्दो रहेछ है। म त पहिलोचोटि आएको, तर यो उताबाट गाडीबाट देख्दा त भिड देख्दा त साह्रै डर लाग्छ होला।
डर त लाग्दैन। म पनि पहिल्यैचोटि आएको।
अहिले त बाहिर नि केही देखिएको छैन है, सबै ट्याक्क सबै विसोले अगाडि पछाडि होइन, कहाँ गयो भन्ने केही थाहा पाइरहेको छैन।
बिहान घुम भयो त कसो देखियो केही नदेखियो।
ल ठिक छ, यस्तै छ हाम्रो चाहिँ।
कुहिरो लाग्यो
हामी चाहिँ जति छिटो सक्यौँ त्यति छिटो गएर लाइनमा बस्ने भनेर चाहिँ दुईजना मात्रै, हजुरहरू म मात्रै आएको।
यो बिहान बिहान भएको भएर होला क्या।
अब दौडिहाल्ने हामी त माथि नै।
के लिएर
ल है त, देखियो देखियो, अलिअलि देखिन लाग्यो।
देख्नु थाल्यो।
ल ठिक छ, आइपुग्यौँ बादलभन्दा माथि।
बादलभन्दा माथि आइपुग्यो।
घरहरू ट्याक्क होइन। अझै हामी हिँडिरहेछौँ, एउटा डाँडो बल्ल काट्यो, अर्को डाँडो जानै बाँकी छ।
ऊ त्यही त हो नि, मन्दिर देखियो नि।
होइन त्यो होटलहरू हजुर, अझै हिँड्नुपर्छ त्यहाँबाट, अझै हिँड्नुपर्छ।
बल्ल मान्छे
यहाँको चाहिँ घरहरू,
मान्छे आउनु थाल्यो।
हामी वहाँबाट हिँडेर यहाँ बल्ल बिचमा भएछ। ल हामी चाहिँ झऱ्यौँ। ल हिँड्दा ल हामी चाहिँ झरिसकेको छौँ। अब कता जाने के जाने केही थाहा छैन, सिधै दौडिने हो, कताबाट हो भनेर सोध्दै सोध्दै होइन। दाइ मन्दिर जाने कताबाट हो? सिधै? ए हस्, thank you. ल म र हजुर जाँदैछौँ, यताबाट केबल कार आउँछ होइन। ल है त, जाम जाम। किन मम्मीहरू चाहिँ अलिक पछि हुने होला है, हामी चाहिँ फर्स्टमा। यसरी आउँछ कि खै देखिएन, देखियो देखियो, जाम है त। ल आइसकेको अवस्था, मैले चाहिँ देखेँ मन्दिरलाई भर्खरै। के हो कि नै, यही त होला नि, यही हो जस्तो लाग्छ के अरे। होइन चाहिँदैन। ल है त जाउँ है त, यहाँ लाइन लाग्नुपर्छ अरे, यो निःशुल्क भन्नु। ल है त साथीहरू जाउँ। ल हामी चाहिँ आएर लाइनमा बसिसकेको छौँ। हजुरबालाई चाहिँ मैले त्यो रुखको मुनि उता थियौँ बस्ने ठाउँ रहेछ, त्यहीँ गएर बस्नु भनेको छु। अब आज पूजा गर्ने अनि जाने। ठिक छ ल, छिट्टै आएको भएर छिटै पाइयो। ल त्यही पनि यति जान पछि पऱ्यो हौँ। अब उहाँहरू चाहिँ पहिले हिजैबाट बस्नुभयो होला, त्यही भएर चाहिँ। यहाँ छिरिसकेको छौँ भन्नाले मम्मीहरू चाहिँ उता हुन्छ, हामी चाहिँ यता यहाँ त्यहाँबाट लाइन लागेर अब भित्र छिरिसक्यौँ, जाँदैछौँ। त्यही हो, मान्छेहरू चाहिँ यति धेरै हुन्छ, लाइन लाउनु भएको छ सबैजनाले।
साथीहरू जाउँ, मान्छेहरू हिजैबाट नि बस्नु भएको रहेछ। यहाँ चाहिँ के हो यहाँ दामी रमाइलो हुने। यहाँ हजुरबा हजुरआमा, हामी हजुरआमा दिदी मम्मी सबजना। यहाँ चाहिँ मन्दिर हो यो। भित्र भिडियो गर्नु पाइन्छ भने गराउँछ, नत्र गराउनु है। हामी चाहिँ सबजना लाइनमा, हजुरबा यता हजुरआमा दिदी मम्मी होइन, सबजना ट्याक्क लगाएर लाइनमा लगाइरहौँ। अनि यहाँबाट भित्र, यही भित्र हो ऊ चाहिँ। ए अझै घुम्न पर्ने रहेछ, म त यहीँबाट भित्र होला भनेको उताबाट घुम्न पर्दो रहेछ। मोबाइल खोज्छ अहिले हो र? ए मोबाइल देखाउनु पाइँदैन, राखेँ है मैले। ल है, हामी चाहिँ ठ्याक्क सबैजना पूजा गरेर आइसक्यौँ, टिका सिका लाएर। अब नरिवल फुटाउने यताउति गर्नहरू बाँकी छ, हामी नरिवल फुटाउँछौँ। अनि त्यसपछि ल है त, यहीँ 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 धुप। हजुर भाइ यता
बा यता पूजा गर्ने।
यता हो अरे, नरिवल फुटाउनु पर्यो। हजुरले फुटाउनुहुन्छ कि म फुटाऊँ? मैले फुटाउने? ल यो छोप्नु, यहीँ हो कि ती सबैले त्यहीँ फुटाछन्। ओ यहाँ त हाम्रो भ्लगर सर पनि आउनु भएको रहेछ, अनिल सुनार। ओ अनिल सुनार पनि आउनु भएको रहेछ यहाँ चाहिँ होइन, ट्याक्क लाएर।
यता बाबु सर्दो।
मौलाकालिका आएर अनिल सुनारसँग नि भेटियो भनेर देखियो, भेटेको त छैन। अब यसलाई फोटो हान्छु म गएर। ल चन्द्र प्रभु रक्षा गर्नु होला। ल है त। अहिले चाहिँ उताबाट छोडेर आएर भन्नाले त्यहाँ मेन मन्दिरमा पूजा गरेर आइसकेपछि चाहिँ अहिले चाहिँ अब हामी यहाँ उसमा पूजा गर्न लागिरहेको छौँ यो उहरूमा होइन। मैले चाहिँ छोइसकेको छु मम्मीलाई। यसरी नै भइरहेको छ हाम्रो पूजा चाहिँ। सहरे प्रभु प्रेम उत्पत्ति।
दिनु न हजुरबा, दिनु। ला
उता देखाउनु उता। ए हजुर भयो भयो।
भयो हजुरबा, भयो।
ल बाबु फाल्नु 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 के?
भागेको अरे। दिएन, हातले लिन्छ के? अलि नजिकै गर्दैन। अबै अबै।
हामीले चाहिँ आउने आउने भन्दा भन्दै चाहिँ आएर पूजा गरे अरेर हाम्रो चाहिँ सबै कुरा भइसकेको अवस्था छ अहिले। ओ कस्तो राम्रो देखेको हजुर। ओहो वाह वाह वाह, ओ वाह। ल है त, हामी चाहिँ अहिले यस्तो छ, यहीँ छौँ, यहीँ बसिरहेछौँ, गरिरहेछौँ। हजुरबा हजुरआमा यता सबैजना। ल ल हुन्छ हुन्छ। मम्मीको अब टिकटक बनाइदिन्छु म, टिकटक पनि हेर्नु होला मम्मीको होइन। ल है त साथीहरू, अब हामी चाहिँ यहाँबाट तल जान्छौँ होला। अनि केबल कारमा पनि फोटो खिचाएन, यहाँ पनि फोटो खिचाएन, तल गएर त्यहाँ पनि फोटो खिच्न बाँकी छ, किनभने हाम्रो चाहिँ फ्यामिली फोटो चाहियो नि त एउटा, यहाँ आएको होला त्यो पनि खिच्ने हो। अनि यहाँ पनि एक दुईवटा फोटो चाहिँ खिच्छौँ। त्यसपछि के के हुन्छ अब हेर्दै जाउँ। खाना यहीँ खान्छौँ कि तल खान्छौँ भन्ने पनि थाहा छैन। त्यही 9 9:30 हुन लाग्यो क्या सायद, कति बज्यो भन्ने पनि थाहा छैन।
ए 9 बजे झन् ठ्याक्कै 9 बजे, हामी 9 बजे यहाँ पूजासुजा गरेर सबै भ्याइसक्यौँ। तर भ्याइँदो रहेछ छिट्टै आयो भने त छिट्टै गर्नलाई है त। यहाँ चाहिँ एउटा नेपालको एकदम चर्चित भनौँ न युट्युबर पनि आउनु भएको रहेछ। अब उहाँसँग पनि हामी भेट्नेछौँ होइन, वार्तालाप गर्नेछौँ भनिदिएर कि। आउनु न, आउनु न, मलाई फोटो खिचिदिनु न। होइन उता उता गएर फोटो खिचिदिनु न मेरो। Thank you. है हामीले चाहिँ अनिल सुनारलाई पनि भेटिसकेको छौँ। फोटो भेटेर फोटो खिचेर आएको होइन, अनिल सुनार र विनोदजीसँग उहाँको खिचेँ। त्यही हो। Thank you so much हेरिदिनु भएकोमा। अरे होइन, अझ सकेको छैन, अझै एकछिन टाइम लाग्छ हामीलाई। हामी के के पनि गर्छौँ यहाँ, अनि त्यो सँगसँगै अरू पनि के के हुँदै जान्छ पाउनु न। हामी चाहिँ यही हो। अहिले चाहिँ 9:30 भएको छ। अनि अहिलेसम्म चाहिँ हामीले सबै गरेर भ्याइसक्यौँ, फोटो खिचेरदेखि लिएर पूजा गरेरदेखि लिएर भएको जति सब काम भ्याइयो। एकै दिनमा हुने रहेछ, बेलुका बस्न आउनु पनि नपर्दो रहेछ होइन। यदि छिट्टै आउनुहुन्छ भने चाहिँ जति छिटो आउनु, खोल्ने चाहिँ त्यो 7 बजे रहेछ। अनि शनिबार आउनुहुन्छ भने चाहिँ 8 बजे, ए होइन 8 बजे खोल्दो रहेछ। शनिबार आउनुहुन्छ भने चाहिँ 7 बजे हो कि के हो, ए 6 बजे हो शनिबार चाहिँ। अनि त्यही हो, यदि यहाँ आउँदै हुनुहुन्छ भने एक दिन पहिल्यै चाहिँ आउन अनिवार्य छैन के, त्यही दिन आएर बिहान आएर बेलुका पूजा गर्न पनि सक्नुहुन्छ होइन। ल त्यही हो, अहिले चाहिँ त्यही हो। अब यहाँ पछाडि हाम्रो मनोकामना देख्न सक्नुहुन्छ। अहिले खाना खाएको म काटकुट गरेर अलिअलि बनाएर हाल्छु। यत्रो थुप्रै खिचाएको छु मैले, 95% थियो। अहिले जम्मा कति भएको छ भने अहिले चाहिँ कति भएको भने अहिले 38 हो कि कति भइरहेको थियो चार्ज पनि। अनि त्यही भएर चाहिँ हामीले अहिलेलाई चाहिँ राख्छौँ। अब दिदीकोबाट फोटो खिच्छु मैले, अनि त्यही हो। कति त्यही हो त्यही भन्छु है मैले, अबबाट चाहिँ भन्दिनँ, अब कम गर्छु त्यही हो भन्नु। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ फोटो खिच्ने ठाउँमा आएको। अब यहाँ सबजना चाहिँ रेडी हुँदै हुनुहुन्छ। कहाँ थियो काँटा? ए लिनु। अब म त फेरि अलवेज रेडी, अनि त्यही भएर होइन छैन कि हेर्नै पर्दैन कि। हामी चाहिँ अहिले यहाँ खाना खाना भनेर आएको थियौँ। खाना खाना आउँदाखेरि चाहिँ मैले चाहिँ यो थुक्पा मगाएको थिएँ, दिदीले नि चिकन थुक्पा, मम्मीले चाहिँ चाउमिन मगाउनु भएको थियो। हजुरबा हजुरआमाको चाहिँ रोटी र तरकारी हो, आउँदैछ अहिले चाहिँ। Let's eat है त, खाना खाऊँ। अब चाहिँ भोक लागि पनि सकेको छ। कति बज्यो अहिले? ठ्याक्क 10:05 हुँदैछ। 10:05मा चाहिँ हामीले खाना खाँदैछौँ। अनि खाना भन्नाले खानै अब आजको लागि त यही नै भयो, यही खान्छौँ है त। कस्तो लागिरहेछ हजुरआमा हजुरलाई?
रमाइलो लाग्छ, राम्रो लाग्छ।
हजुरबालाई कस्तो लाग्छ आज मनोकामना आउँदाखेरि?
राम्रो छ, धर्म गर्न आएका नाति नातिना पनि सबै भएर रमाइलो लाग्छ, राम्रो लाग्छ। अब यस दिन सधैँ आउँदैन होइन, समय यस्तो दिन आउँदैन।
हो। अब हजुरबाले पनि भनिदिनु न त कस्तो लाग्यो?
आजको दिन त राम्रो लाग्छ। ल
राम्रो लाग्छ बा, नातिसित हिँडेको, नातिनीसित हिँडेको,
अनि
तिमीहरूका
बुहारीसित हिँडेको मलाई राम्रो लाग्छ।
कहाँ तीर्थ आएर जानलाई बहुत खुसी लाग्छ, रमाइलो, रमाइलो भएछ आजको दिन।
हो र, ल त्यही हो, हामी खान्छौँ। मैले फेरि त्यही हो भने ख्याल गर्नुभयो, मैले भनिरहेको छु, तर म यो हटाउँछु पानी चाहिँ। ल हामीले चाहिँ अब खाना खायौँ, यहाँ फोटो पनि लिइसकेको अवस्था रहेको छ हाम्रो अहिले चाहिँ। र अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ होइन। मुख त्यो खाएर पोलिरह मुख चाहिँ त्यही हो। अब चाहिँ घर जाउँ, के के हुन्छ कसो कसो हुन्छ हेर्दै गरौँ है त। हामी चाहिँ खानासाना गर्नु त, हामी चाहिँ खाना खाएर अब केबल कार चढ्ने बेला भइसक्यो हाम्रो। भिडियो साह्रै चाहिँ लामो भयो होला, तर अब के गर्ने, म काटकुट गरेर ट्याकटुक मिलाएर 25 आधी घन्टा जतिको बनाउन कोसिस गर्छु, हेर्नु होला है त। ल अब चाहिँ हाम्रो पाली हो, यसमै हो हजुरआमा। ल हिँड्नु, झर्दै झर्दैन त यार मान्छे त यार। हजुरबा पख्नु पख्नु हजुरबा, ल हिँड्नु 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 त पाउनु बस्नु।
ल है त, हामी चाहिँ बसिसकेको अवस्था रहेको छ। सबैजना चाहिँ अहिले चाहिँ हामी फुल फ्यामिली भएर चाहिँ जे होस् होइन, अघि चाहिँ फरक फरक आए पनि अहिले जाने बेला चाहिँ सँगै नै परेको छौँ है हामी, होइन त?
हो।
ल ल ल हजुर आमा,
जय मौला कालिका माता, के अरे मनोकामना माता आएर पुरा गरिदिनु होला, हाम्रो काम सिद्ध होस्।
के अरे मनोकामना होला के अरे नि, ओए हुत्ता अहिले त
अलि उता त हल्लियो।
ए हुइका आएको अहिले त, अघि त सुइँ लथ्यो यार, अहिले त पुरा लाग्छ यार।
होस् भनेर मनोकामना सिद्ध होस् भनेर आएर दर्शन पनि ल
अघि त
हजुर
घुमा दर्शन गर ल भगवान्, ल
सौ ल्याएको थियो।
ल हजुर टाठी भएर आउनु भएको नि।
लक्ष्मी सरस्वती मनोकामना।
भुइँतिर नहेर्नु, यसो मुख मुखतिर हेर।
ओहो आफूलाई त्यस्तो भएछ।
हजुर अलिक उता जानु न, हजुर अलिक उता सर्नु त, हजुरबालाई कता पऱ्यो के?
यहाँ ढोका छ क्या, त्यही भएर हो के।
दर्शन गर्न पाइयो, आँटो चिताको पुग्यो, ल नाति नातिलाई लिएर
ल ल बाले त आउनु।
ल हेर्नुहोस् है, यस्तो छ है, हुइकाएर ल्याइछन् क्या अहिले त।
कुहिरो आयो।
अघि फर्स्टमा भएर ल सुस्त ल थियो, अहिले त ए
अहिले भएन, त्यहाँ ब्याट्री ऊ हुँदो रहेछ क्या के।
ओइ यहाँ त कस्तो भएको, कान टुन्न भयो
चुप। अब मेरो पालि।
मेरो पनि कान टुई
मेरो कान टुन्न भयो,
हामी यहाँ केबल कारमा चढिसकेको छौँ।
टुई गरेको उसलाई।
This is the view.
कान टुन्न भइसकेको अवस्था रहेको छ भने यता पनि हाम्रो दिदीलाई पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिदिउँला।
Vlogger cheers.
मनोकामना
ल भन्नु भन्नु हजुरआमा।
ल भ्युज
मनोकामनामा आयौँ, नाति नातिलाई ल्यायौँ, घुमाएँ, रमाइलो लाग्यो।
अँ हो ठिक ठिक।
ल अहिले त बिहान त घाम लाग्ला जस्तो हुन्छ, अहिले पानी खस्ला जस्तै भयो।
माथि घाम लाग्यो, यता तल हेरेर कुहिरो छ के।
ल है साथीहरू, तलको भ्यू यस्तो रहेको छ भने यो
साह्रै राम्रो।
यहाँ हेर्नु, त्यस्ता घर बनाएर मान्छे बस्यो खान्थे, केरा रोप्यो भने ऊ त्यहाँ हेर्न घर।
पहाड कटेर त्यही त नि। अँ यो एउटा पहाड भयो होइन, यसपछि तल एउटा पहाड छ, त्यसको तल नि एउटा पहाड छ, तिनवटा पहाड कटेर बल्ल माथि जानुपर्ने
हो त नि, यस्ता नि हेर्नु
तिनवटा पहाड
रहेछ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो, हामी 10 वर्षमा आयौँ अरे कि अहिले।
तिनवटा पहाड।
2072को वैशाखको 8 गते आएको थियौँ भने,
हामी त्यो पहिलाको भूकम्प आउनुभन्दा पहिला आएको थियौँ, 8 गते आएको हामी।
8 गते आएको, आज 7 गते होइन?
ए अब भोलि 1 वर्ष हुने रहेछ हामी आएको। ल हेर्नु आज कहिले त ए के अरे 10 वर्ष सरी।
होइन, एक वर्ष अरे। 82 सालको वैशाखको 8 गते आएको थियौँ भने अहिले 82 सालको फागुनको 7 गते हो।
अँ अँ कति वर्ष भयो त नि?
10 वर्ष त भयो। अब
अनि भोलि हुन्छ हो कि नै 10 वर्ष फुल?
फागुनमा कहाँ 10 वर्ष?
ए पागल, वैशाखमा आएपछि वैशाखमा 10 वर्ष भएन।
ए 10 वर्ष भएर कटिसक्यो?
10 वर्ष
अँ।
ए मिस्टेक, my mistake, sorry.
अबको वैशाखको 8 गते त 11 वर्ष हुन्थ्यो कि।
ल अब ल ठिक छ, 10 वर्ष कम्प्लिट गरेपछि आयौँ हामी।
हामी 10 वर्ष कम्प्लिटमा आयौँ। 10 वर्ष 8 महिनामा आयौँ।
त्यही हो, अब चाहिँ हामी यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
अब के भन्नु?
हस्त धन्यवाद, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा।
10 वर्ष 10 महिनामा।
यत्रो लामो सफरलाई होइन, हामी आएको वालादेखि लिएर अहिलेसम्मको सफर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको लागि यति नै।
यहाँको मान्छे बाइक साइक लाने, साइकल साइकल लाने मान्छे।
हस्त धन्यवाद, जय नेपाल, पिस।
यतातिर पनि उयो
भोट भने एकदम सम्हालेर हाल्नु होला आफ्नो, धेरै दिन बाँकी छैन भोट आउनको लागि, इलेक्सन आउनको लागि।
ए रहेछ, बिजुलीको पोल सोल त रहेछ।
त्यही भएर चाहिँ एकदम राम्रोसँग सोचेर सम्झेर भोट हाल्नु होला। सबैजना विवेकशील प्राणी हुनुहुन्छ, मैले धेरै सिकाउनु पर्दैन। हस्त धन्यवाद, पिस।
बाख्रा हेर्नु त कसरी बाँधेको त्यहाँ, उता तल हेर खेतमा।